नमस्कार सम्पूर्ण मित्रवर्गहरू, शिरमा देवी देवताहरूको आशीर्वाद प्राप्ति हुने अथवा शिरमा देवी देवताहरू आशीर्वादले युक्त भइरहेका र आफ्नो वाक्सिद्धिहरू प्राप्ति गर्ने यी चमत्कारी पाँचवटा राशिहरू जसले जीवनहरूमा बाहिर एक बोल्छ भित्र अर्कै गर्ने गर्दछ। यिनीहरूमा विशेष गरेर देवी देवताहरूको कृपा र आशीर्वाद भइरहने गर्दछ, जसको कारणले गर्दा यिनीहरूले छिटो जीवनहरूमा प्रगति गर्दछन्, सिद्धि गर्दछन्, व्यक्तिको मनोभावलाई बुझ्न सक्दछन्, व्यक्तिको हृदयमा कस्तो कुरा खेलिरहेको छ। यी दैवीय शक्ति प्राप्ति भएका यी भाग्यशाली पाँचवटा राशि कुन कुन हुन् यिनीहरूलाई म अन्तिमसम्म बताउँदै जानेछु। मित्रवर्गहरू, तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला, किनकि जीवनहरूमा देवताको आशीर्वाद जबसम्म प्राप्त हुँदैन, जब ग्रह दाहिना हुँदैनन्, देवी देवता जब हाम्रा दाहिना हुँदैनन् र हाम्रो मार्ग निर्देशन गर्दैनन्, हाम्रो जीवनहरू भने अवश्यमा प्रगति हुन सक्दैन। हरेक प्रकारका तनावहरू हाम्रो जीवनमा आइरहने गर्दछ। र यदि म यस्ता राशिहरू बताउँदैछु जुन जीवनहरूमा जीवनको जुनसुकै कालखण्डहरूमा पनि हाम्रो घरमा कुनै अनिष्ट हुँदैछ भने सपनामा आएर कुनै पनि प्रकारले मलाई यस्तो हुँदैछ भन्ने कुराहरू ज्ञात उनीहरूमा भइहाल्ने गर्दछ। र कुनै दुखी व्यक्ति आएको छ भने यो दुःखले पीडित भइरहेको छ भन्ने आत्मज्ञान उनीहरूलाई भइरहने गर्दछ। यी कुन कुन राशि रहने गर्दछन् त? हुन त जुनसुकै राशिहरूमा देवताको कृपा पनि अवश्यमेव रहने गर्दछ। कुनैमा गणेशजीको हुन सक्छ, कुनैमा भगवान विष्णुको हुन सक्छ, कुनैमा गौरी माताको हुन सक्छ, कुनैमा गणेश भगवानको हुन सक्छ, कुनैमा भगवान विष्णुको हुन सक्छ, कुनैमा कात्यायनी माताको हुन सक्छ, कुनैमा धनकी देवी लक्ष्मीको हुन सक्छ। यी सम्पूर्ण राशिहरूमा रहनेछन्। र भन्दा पनि यी पाँचवटा राशिहरूलाई पनि विशेष गरेर भगवान विष्णु, शिव, गौरी माताको विशेष कृपा आराधना अवश्यमेव रहिरहनेछ। मित्रवर्गहरू, ती कुन कुन राशि हुन् ती राशिलाई सुरु गर्नुभन्दा पहिले यो च्यानललाई पनि अवश्यमेव सब्सक्राइब गरेर भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। मित्रवर्गहरू, जुन सबैभन्दा पहिले रहेको छ मेष राशि। मेष राशि भएका महानुभावहरूलाई विशेष गरेर दृढ संकल्प शक्ति भएको एउटा विचार शक्ति भइरहेको, केही नराम्रो घटना हुँदैछ अथवा केही ठूलो अनिष्ट हुँदैछ भने यिनीहरूको पनि सपनाहरूमा भगवान एउटा दाहिने भएर यिनीहरूलाई केही न केही सूचना आदान प्रदान अवश्यमेव गर्ने कार्यहरू भइरहने गर्दछ। र मेष राशि भएका व्यक्तिहरूलाई भने विशेष गरेर जीवनहरूमा गणेश भगवानको कृपा र गणेश भगवानलाई इष्ट भनेर पूजा गर्नु अत्यन्त राम्रो हुने गर्दछ। हरेक कार्यहरूमा सिद्धि र सफलताहरू प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा मेष राशि भएका जो जति व्यक्ति हुनुहुन्छ आफ्नो भविष्यलाई बदल्न चाहनुहुन्छ भने, आफूमा अलौकिक शक्तिले भरिपूर्ण बनाउन चाहनुहुन्छ भने ओम गंगणपतये नमः अथवा सिद्धि विनायकाय नमो नमः, ओम गजाननाय नमः भनेर यो मन्त्रहरूको जप गर्दै तपाई यदि जानुभयो र गणेशलाई एउटा आफ्नो इष्ट स्वरूप मान्नुभयो भने तपाईको जीवनहरूमा अत्यन्त छिटो प्रगति, घरमा आएका सम्पूर्ण नकारात्मक ऊर्जाहरू नाश भएर जानेछ मित्रवर्गहरू। जुन दोस्रो अनि भाग्यशाली राशि रहेको छ कर्कट राशि, यिनीहरूमा भने माता लक्ष्मीको कृपा बनिरहने गर्दछ अथवा भगवान साम्ब सदा शिवजीको कृपा भने कर्कट राशि भएका व्यक्तिहरूलाई रहने गर्दछ। यिनीहरूमा सहन शक्ति भने एकदम विशेष गरेर रहने गर्दछ भने यिनीहरूमा धनको कहिल्यै पनि हुँदैन। धनकी देवी लक्ष्मी सदैव प्रसन्न भइरहनुहुने गर्दछ अथवा कर्कट राशि भएका व्यक्तिहरूको भने शिरमा लक्ष्मी माता आएर विराजमान भएकी हुने गर्दछिन्। जब तपाईले आर्थिक रूपमा समृद्धि प्राप्ति हुने गर्दछ र जब तपाईको जीवनहरूमा आर्थिक हिसाबले सम्पत्ति क्षणिक नासिएर जाने गर्दछ भने तपाईलाई कुनै न कुनै सपनाहरूमा दर्शन अथवा दर्शन अवश्यमेव प्राप्ति हुने गर्दछ। भने जीवनहरूमा सपना नदेख्ने त कुनै पनि राशि हुँदैन, कुनै पनि व्यक्ति हुँदैन। तर पनि कर्कट राशिले देखेका हरेक सपनाहरू अर्थपूर्ण हुने गर्दछन्, उसको भविष्यसँग जोडिएका हुने गर्दछन्, उसको भाग्यसँग जोडिएका हुने गर्दछन्, पारिवारिक सुखसँग अवश्यमेव जोडिएका हुने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा कर्कट राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर भगवानको आशीर्वाद अनि कृपा प्राप्ति भइरहेको हुने गर्दछ। लक्ष्मी माताको कृपा भने अवश्यमेव भइरहने गर्दछ मित्रवर्गहरू। र तेस्रो भाग्यशाली अनि देवी देवताहरूको कृपा गर्ने भाग्यशाली जुन राशि रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूलाई श्रीमन नारायण भगवान अथवा सूर्य नारायणको कृपा भन्दछ अथवा साथसाथै शिवजीको पनि कृपा अवश्यमेव बनिरहने गर्दछ, जसको कारणले गर्दा यी अन्य भन्दा पृथक रहने गर्दछन्। बैरी शत्रुहरू यिनीहरूका सदैव नासिरहने गर्दछन्, किनकि जब भगवान विष्णुले कस्ता कस्ता असुरहरूलाई पनि नाश गर्नुभएको थियो, त्यस्तै गरेर सिंह राशि भएका व्यक्तिहरूका जो जति शत्रुहरू छन् यी सम्पूर्ण सदैव आफै शत्रु बन्दछन् र आफै नासिएर जानेछन् अथवा शत्रुत्वको भावहरू सदैव हटेर जानेछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा पनि भगवान श्री सूर्यनारायण र भगवान वासुदेव विष्णु भगवानको कृपा भने सिंह राशि भएका व्यक्तिहरूलाई विशेष गरेर चमत्कारी फाइदाहरू भने यिनीहरूको जीवनहरूमा अवश्यमेव प्रदान हुने गर्दछ मित्रवर्गहरू। र जुन चौथो राशि रहेको छ मित्रवर्गहरू, जुन राशि रहेको छ कन्या राशि, कन्या राशि भएका व्यक्तिहरूलाई पनि भगवान विष्णुको र भगवान शंकरजीको भने विशेष गरेर कृपा रहने गर्दछ। यिनीहरू त्यसै कारणले गर्दा एकदम मलिन हुने गर्दछन्, एउटा नम्र हुने गर्दछन्, एउटा मृदुभाषी हुने गर्दछन्, कविता काव्यहरूलाई रचना गर्ने खालका, एउटा मनको कुराहरूलाई खोलेर, किनकि जब साहित्य क्षेत्रमा रचिन्छ भने कुनै पनि व्यक्तिहरूको मनोभावलाई जबसम्म बुझ्न सक्दैन त्यहाँ एउटा साहित्यिक विधा एउटा वचन पनि बन्न सक्दैन। त्यसै कारणले गर्दा गजल लेख्ने कलाकार अथवा गजल लेख्ने गीतहरू गायन क्षेत्रहरूमा भने कन्या राशि भएका व्यक्तिहरू पनि एकदम सिपालु रहने गर्दछन् अथवा यिनीहरूलाई यो क्षेत्रहरू सङ्गीत क्षेत्रहरूलाई यदि लिएर यदि अगाडि बढेर आफ्नो भविष्य आफ्नो सङ्गीतबाटै बनाउँदछु अथवा म आफ्नो नामलाई सङ्गीतबाटै बनाउँछु भनेर भन्दाखेरि पनि भगवान, किनकि शान्ताकारम भनेर भनिएको छ, भगवान शिवजी भने एकदम शान्त स्वभाव हुनुहुने गर्दछ र त्यस्तै शान्त स्वभाव भएका व्यक्तिहरू पनि कन्या राशि भएका व्यक्ति हुने गर्दछन् अथवा भगवान विष्णुको आशीर्वाद कृपा पनि यिनीहरूमा रहिरहने गर्दछ। र विशेष गरेर कन्या राशि भएका व्यक्तिहरूले कुनै पनि व्यक्तिहरूको भविष्यलाई, भाग्यलाई र वर्तमानमा के कस्ता चलिरहेका छन् गतिविधिहरूलाई, मनको भावहरूलाई बुझ्ने भने विशेष गरेर भगवान जब उसले उपासना गर्दछ, कन्या राशि भएका व्यक्तिले भगवान विष्णुलाई जसले उपासना गर्दछ, उनीको नामहरू जप्दछ, विशेष गरेर नित्य सेवा गरिरहेको छ भने उनीहरूलाई एउटा वाक सिद्धिहरू पनि अवश्यमेव प्रदान हुने गर्दछ भगवान वासुदेवको कृपाले भने। अन्तिम जुन राशि रहेको छ कुम्भ राशि, कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर देवी देवता साथसाथै कुल देवताको विशेष आशीर्वादहरू मिलिरहने गर्दछ, जसको कारणले गर्दा यिनीहरूले भनेका हरेक कुराहरूले तथ्य प्रमाण स्वरूप बन्ने गर्दछन् अथवा उनले एउटा बोलिएका कुराहरू पनि भविष्यवाणी सोचरा रहने गर्दछन्। सबै क्षेत्रहरूमा राम्रो सफल सबै व्यक्तिहरूको मनोभावलाई बुझ्ने खालका हुने गर्दछन्। त्यसै कारणले गर्दा यी जुन कुम्भ राशि भएका व्यक्तिहरूलाई आफ्नो कुल देवता सँगसँगै भगवान विष्णु र शिवको आशीर्वाद भने यी राशिहरूमा विशेष गरेर प्राप्ति हुने गर्दछ, जसको कारणले गर्दा यहाँभन्दा अगाडि कुनै पनि घटनाहरू हुँदैछ भने त्यो घटनाहरू पनि यस्तो हुँदैछ, विशेष सावधानी भएर बस्नुहोला भन्ने कुराहरूको पनि विशेष गरेर कुराहरू गरिदिने गर्दछन्। त्यसै कारणले गर्दा हाम्रो जीवनहरूमा पनि आफ्नो इष्टदेव को हुन्, आफ्नो कुलदेवता को हुन्, उनीहरूलाई मनहरूलाई मनदेखि नामहरूलाई स्मरण गर्दै यदि हामी अगाडि बढ्न सक्यौँ र आफ्नो जीवनलाई परिवर्तन गर्नका लागि एउटा परिवर्तनको मार्गलाई हामीले समाउन सक्यौँ भने हाम्रो जीवनहरूमा अवश्यमेव सङ्कट कहिल्यै पनि छाउँदैन, दुःख दारिद्र्य सदैव नाश भएर जानेछ, धन वृद्धि भएर जाने योगको निर्माण अवश्यमेव बन्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा तपाईको निमित्त विशेष गरेर मैले पाँचवटा राशिहरूलाई जुन बताए, जुन रहेका छन् मेष राशि, जुन कर्कट राशि, सिंह राशि, कन्या राशि र साथसाथै कुम्भ राशिको बारेमा मैले बताएँ। यदि तपाई पनि यी राशिहरू मध्ये कुनै हुनुहुन्छ भने कुनै माता अवश्यमेव हुनुहोला, कुनै धामी अवश्यमेव हुनुहोला र कुनै एउटा योग्य कुनै ज्योतिष पनि अवश्यमेव हुनुहुन्छ, कुनै एउटा ठाउँहरूमा, गाउँहरूमा, देशहरूमा एउटा नाम चलेको व्यक्ति पनि अवश्यमेव हुनुहुन्छ। यी राशि भएका व्यक्तिहरूलाई विशेष गरेर देवी देवताहरूको कृपा र अलौकिक शक्तिहरूले उनीहरूलाई परिवेष्टित गरिरहेको हुने गर्दछ। यिनीहरूलाई स्रोत साधना भन्ने भौतिक सुख सम्पत्तिहरू प्राप्ति गर्नको लागि स्रोतहरू साधनाहरू अवश्यमेव गर्ने गर्दछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा एउटा जीवनहरूमा गुरु एउटा लिनु र देवता पनि एउटैलाई नै मान्नु, हजार देवतालाई मानेर कुनै पनि फलहरू प्राप्ति गर्न सक्दैनौँ। र किनकि जब एउटा गुरुलाई नै मान्दछौँ भने उनैलाई इष्ट मान्दछौँ, उनैलाई गुरु मान्दछौँ भने हाम्रो जीवनहरूमा इष्ट, गुरु र कुलको स्थान अलग अलग रहने गर्दछ। ती अलग अलगलाई एउटै स्वरूपमा मान्यो भने हाम्रा हरेक कामनाहरू पनि ती जुन जसलाई मानेका छौँ उनीहरूले हाम्रो अवश्यमेव कल्याण भलाइ भने अवश्यमेव गर्नुहुनेछ मित्रवर्गहरू भन्दै आजको यो विषयबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे।